साथीहरू, आज चाहिँ म तल मेरी अमाज दिदीको रुममा जान लाग्छु क्या, तर त्यहाँलाई चाहिँ मैले आउन लाग्छु चाहिँ मैले भनेको छैन होइन। म चाहिँ सरप्राइज दिने हिसाबले चाहिँ जाँदैछु।
त्यो दाँत सलक्क गरे फाले दाँत किन दुख्यो होला क्या।
साथीहरू, दिदीहरू चाहिँ यता तलतिर बस्नुहुन्छ, म चाहिँ पुग्न लागिसकेको छु। एकदमै ह्याप्पी छु म चाहिँ सरप्राइज दिनलाई। आउनु, हामीले यहाँ खान लागिसक्यौँ चटपटे। ल साथीहरू, हामीले चाहिँ खाँदैछौँ। कस्तो छ त?
बहुत टेस्टी छ माइलीले बनाउनु भएको।
छौँ किनकि अब आज चाहिँ मेरो बुढा जाँदै हुनुहुन्छ क्रिकेट खेल्न, अनि त्यही भएर चाहिँ छिटो छिटो खाना बनाएर खाएर फिनिस गरिदिएको अवस्था साथीहरू। यही रुममा भित्र गन्थन गर्दै हुनुहुन्छ क्या उहाँहरूले। हेलो सरप्राइज, हेलो साथीहरू, गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, I hope हजुरहरू एकदमै सन्चो आराममै हुनुहुन्छ होला, एकदमै ठिक हुनुहुन्छ होला होइन। अनि म पनि चाहिँ एकदमै ठिक छु। अनि त्यसपछि अहिले चाहिँ बिहानको 9 बजिसकेको छ साथीहरू। म चाहिँ टक्क रुमदेखि बाहिर चाहिँ आएर ट्याक्क कुर्सीमा बसेको अवस्था हो साथीहरू होइन। अनि त्यसपछि यस्तो घाम पनि लागिसकेको छ होइन साथीहरू, यति राम्रो घाम लागिसकेको छ, 9 बजिसक्यो, झकासवाला घाम लाग्यो। अनि हजुरहरूको चाहिँ के भइरहेको छ होइन, एकदमै चिया नास्ता भयो कि भएन? हाम्रो चाहिँ आज खाना पनि भइसकेको छ साथीहरू। आज चाहिँ छिटै खायौँ कि हामीहरूले खाना 9 बजे नै खाइसक्यौँ, 9 बजे नै। आज चाहिँ अब त्यस्तै गराउनु पर्ने खानुपर्ने थियो कि साथीहरू, त्यही भएर चाहिँ हामीले चाहिँ बिहानै उठेर मैले चाहिँ खानासाना बनाएर खानासाना खाइसकेका छौँ। किनकि अब आज चाहिँ मेरो बुढा जाँदै हुनुहुन्छ क्रिकेट खेल्न, अनि त्यही भएर चाहिँ छिटो छिटो खाना बनाएर खाएर फिनिस गरिदिएको अवस्था साथीहरू। फिनिस गरिदिएको अवस्था साथीहरू, फिनिस त्यहाँदेखि अङ्कल कस्तो हाँस्नुहुन्छ क्या, त्यहाँदेखि दाइ मैले यहाँ भिडियो गराए बोले भएर के अरे खाना मेरो बुढालाई खुवाएर पठाउनु पऱ्यो नि त। अनि त्यसपछि मलाई पनि भोक लागेको थियो, मैले पनि खाइदिएँ। अनि आज चाहिँ सन्डे पनि हो क्या, खास भन्नुपर्दाखेरि सन्डे पनि हो। अनि त्यही भएर अनि टक्क इन्जोय गरेको अवस्था साथीहरू। अनि आज चाहिँ अब के छ कस्तो छ मेरो प्लान, मेरो चाहिँ सोच के छ कस्तो छ भन्ने कुरा चाहिँ साथीहरू, आज चाहिँ म तल मेरी अमाज दिदीको रुममा जान लाग्छु क्या, तर त्यहाँलाई चाहिँ मैले आउन लाग्छु चाहिँ मैले भनेको छैन होइन। म चाहिँ सरप्राइज दिने हिसाबले चाहिँ जाँदैछु, किनकि अब मेरो बुढा पनि अब क्रिकेट खेल्न गइहाल्नुहुन्छ। अनि त्यसपछि म पनि एक्लै के बस्नु र होइन, सन्डे दिन पनि एक्लै के बस्नु र के साथीहरू, त्यही भएर म पनि जाँदैछु तल। अनि मैले एकछिन अगाडि चाहिँ फोन गरेको थिएँ दिदीहरूलाई, अनि दिदी अनि कान्छा भान्जा कान्छी भान्जीहरू बुहारीहरू ती हुनुहुन्छ अरे। सो अर्की एउटी भान्जी चाहिँ काममा जानुभएको रहेछ, एकदमै नरमाइलो लाग्यो। अनि त्यसपछि जाँदैछु म, के गर्नु लाग्नुहुन्छ कस्तो गर्नु लाग्नु भएको छ भनेर हालखबर मैले बुझाएको थिएँ कि फोन गरेर। अनि त्यसपछि यहीँ सब बसिरहेछ भन्ने कुरा गर्नुभएको थियो। आउँछु चाहिँ मैले भनेको छैन, आउनु पनि सक्छु आउनु पनि सक्दैन भन्ने कुरा गरेको छु मैले होइन, फिक्स कुरा गरेँ होइन। अनि त्यसपछि अब चाहिँ म जानु पऱ्यो, अब मेरो बुढा पनि अब क्रिकेट पनि जान लाग्नुहुन्छ अहिले भर्खरै, त्यही भएर मलाई तलसम्म छोडिदिनु भन्नु लाग्छु। अन्त अर्को कुरा चाहिँ आज एकदमै चटपटे खान मन छ कि, चटपटे खान मन छ, त्यही भएर चाहिँ चटपटे अलिकति लगेर जानु पऱ्यो। अनि सामानहरू लगेर जानु पऱ्यो, चाउचाउ भुजा अनि के के हुन्छ होइन, सामान लगेर जानु पऱ्यो। अनि त्यसपछि उतै इन्जोय गर्नु पर्ला, चटपटे खानु पर्ला, सबैसँग रमाएर बसेर खुसी भएर ह्याप्पी भएर इन्जोय डे चाहिँ आज गर्नु पऱ्यो, स्पेसल डे मनाउनु पऱ्यो। मनाउनु पऱ्यो भन्नाले पनि एकदमै इन्जोय गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ प्लान गरेर जाँदैछु साथीहरू। ओके साथीहरू, अब चाहिँ म रेडी हुँदैछु है त। म चाहिँ जाँदैछु, रेडी भइसकेको छु। यहाँ मेरो बुढालाई चाहिँ एकदम ढिलो भएको छ साथीहरू, त्यही भएर चाहिँ एकदमै राम्रोसँग भिडियो गराउन पाइएको छैन। म चाहिँ गएँ डिआर बिल्डिङ यहाँ दोकानमा आएर सामानहरू किनिसकेँ मैले, भुजा र चाउचाउ। हाम्रो स्कुटी यता रहेछ। Okay bye bye baby. ल साथीहरू, म चाहिँ यहाँनिर मच्छी मार्केटनिर झरेको छु, किनकि मेरो बुढा ढिलो भएको क्या जाने, अनि त्यही भएर म चाहिँ झरेर अब यहाँबाट उकालो लाग्दैछ साथी, उकालो त के भनौँ हल्का फुल्का। ऊ त्यहाँ पर चाहिँ दिदीको रुम छ होइन। म चाहिँ अब जान लागिसकेको छु। 10 पनि बजे छैन साथीहरू, अहिले चाहिँ 10 पनि बजे छैन। आँखा सुन्ने आयो नि यार मेरा, बिहान बिहान उठेर आँखा सुन्ने आयो, त्यही पनि अलिअलि मेकअप गर्न आइरहेको छु क्या लाजा मर्न, किनकि अब मेकअप त गर्नै पर्यो नि त होइन साथीहरू। गाडीहरू धमाधम चलिरहेको अवस्था छ अनि मैले चाहिँ यो झोला बोकेर चाहिँ जाँदै गरेको अवस्था। म चाहिँ अहिले यहाँनिर आइसकेको छु सर्कलनिर, यतानिर यतातिर साथीहरू। दिदीहरू चाहिँ यता तलतिर बस्नुहुन्छ, म चाहिँ पुग्न लागिसकेको छु। एकदमै ह्याप्पी छु म चाहिँ। सर यहाँ बस्नुहुन्छ, यसमा बस्नुहुन्छ, यो ढोका खोल्नु पर्ने हुन्छ साथीहरू हामीले चाहिँ। यहाँ त एकदम सुनसान छ त यहाँ। ओ यहाँ त बन्द रहेछ साथीहरू, बन्द। कहाँ जानुभएको थियो दिदी? सरप्राइज न सरप्राइज साथीहरू, बन्द रहेछ ढोका, अब के गरौँ? ओ पर हुनुहुन्छ क्या हो कि साथी, साथी साथी कहाँ हुन्छ फोन गर्नु पर्यो है त। म चाहिँ होइन यहाँ दिदीका रुममा आएको थिएँ, दिदीले चाहिँ आफ्नै रुममा छौँ भन्नुहुन्छ, यहाँ ढोका बन्द छ। अनि त्यसपछि मैले चाहिँ यो गेट सेट खोलेर यहाँ भित्र आइसकेको छु कि साथीहरू होइन। अब चाहिँ मैले चाहिँ यो सामान चाहिँ यहाँ राखेर जाँदैछु उहाँ पर भान्जीको रुममा छौँ भन्ने कुरा चाहिँ आइरहेको छ। जाँदैछु है त, कस्तो रियाक्सन हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ हजुरलाई म देखाउने नै छु। एन्ड भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? भित्र गएपछि त एकदम रियाक्सन राम्रै होला, बाहिर गएपछि मलाई देखिहाल्नुहुन्छ। Okay let's see. ऊ त्यहाँ पर हो क्या रुम चाहिँ, यही रुममा भित्र गन्थन गर्दै हुनुहुन्छ क्या उहाँहरूले।
के हो कस्तो
हेलो सरप्राइज साथीहरू, सरप्राइज साथीहरू,
के साह्रो सरप्राइज हो क्या यस्तो,
सरप्राइज कस्तो छ क्या? एकदम रुममा छौँ, बस्या छौँ, अनि यता उता भने मान्छेहरू त यहाँ एकदम मोबाइल चलाएन।
डराएँ म त। हेलो गाइस,
रुममा कहाँ छु त?
मेरो छोरा नि बिग सरप्राइज भएछ। रुममा कहाँ भने तिमीले?
भान्जीको रुममा त मैले किन ढाँटेर
अगाडि रुममा पनि आएन, तपाईँको रुममा किन आएँ म? हो किन साथीहरू?
तपाईँहरू साक्षी हुनुहुन्छ है।
खै त कान्छ भन्छ
अन्त उता काममा जानु
त्यही त काममा गएछ उहाँ।
भनेपछि निदै खुले छैन,
सुन्दै आउनु भएको थियो क्या?
भाँडाकुरी माझ्ने होइन, टक्क चलिरह।
बुहारी यहाँ बेडमा सुत्ने, सासू भाँडाकुरी माझ्ने।
नै यिनीहरू उहाँ हाम्रो रुममा सुतेको थिए। आज सन्डे हो नि, त्यहाँ चर्चमा बिहानै टङ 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 बजाउने त्यहाँ कार्यक्रम हुन्छ नि, कस्तो आवाज आउँछ क्या हाम्रो रुममा।
आऊ ओ my God, भागे हेर्नु न साथीहरू, भागे भनेपछि कालो मेहन्दी लगाइयो।
यस्तो नदेखाउनु बुहारी मलाई।
किन दिदी भाँडा के सन्ड्याइदिन माझ्दैन हुनुहुन्छ र? भाँडा त माझ्नै पर्यो नि त।
नै कालो बेलुका त कस्तो राम्रो के यो साल यस्तो राम्रो हुन्छ नि फेरि बोराको हो क्या हो क्या त्यो क्या दाँतमा तपाईँको लिपस्टिक
नै टाउको हेर न भुत जस्तो गर्छिन् र त अनि।
ल ल साथीहरू होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त
लाग्यो।
बाहिर जाऊ न, ऊ साग साग देखाऊ, खुर्सानी सानी
सरप्राइज?
एकदम बबाल
देखाऊ।
कहाँ छ तपाईँको साग?
लाग्यो साग उता पछाडि।
मैले तपाईँहरूलाई भाजीको साग दिया लगाउनु राखा।
सिधै तिमीले दिए साग यत्रो यत्रै छ, यो आफ्नो फुपूले दिनुभयो अरे भान्जीको। यति तिनवटा बुटा फेरि यहाँ जागेर रहेछ। अनि
ओ तपाईँहरूको साग खेती यो हो?
ओ my God, भव्य रहेछ त यहाँ त, भिन्डी सिन्डी रहेछन् साथीहरू। यहाँ हाम्रा दिदीहरूका भान्जीहरूका यहाँ हेर्नु यो साग खेती, भिन्डी छ, माटेको साग छ, खुर्सानी फल्या रहेछन् यी चाहिँ खुर्सानी अनि फर्सी, म्याङ्गो, खुर्सानी, यहाँ के अरे भाजीको सागहरू। ओ my God. अनि यो के हो, करेला हो? ओ करेला पनि फल्दिया रहेछ। ओहो करेला सरेला फर्या रहेछन्। न टिप्दैन, निम्बुहरू रहेछन्, सब रहेछन् साथीहरू।
किन टिप्दिनु त्यस्ता मर्याएकोलाई टिप्नु जस्तो होला कि
यहाँ त खेत त पुरा खतरा रहेछ त यहाँ त।
बिजै पुगेन, बियर नै पुगेन, उता खाली थियो।
ऊ त्यो के हो, फुल्यो होला,
यो साग हो अरे, के कुन सा साग हो त्यहाँ उहाँको माइततिर हुन्छ त्यो साग के हो?
दामी रहेछ त। यता त कस्तो राम्रो रहेछ, केराको घारी रहेछ यहाँ, अनि अमराइको बुटाहरू सब रहेछ, सब दामी रहेछ, दामी रहेछ।
जाऊ न बाबुको पनि भिडियो बनाएर चप्पल लगाएर खतम भयो भिडियो।
चप्पल लगाउन आफै पारेछ।
खतम भयो।
तपाईँ गयो भएर चाहियो
मैले लिपस्टिक लाइन हेर्नु त्यहाँ मही खाएर
तपाईँ गयो भएर तपाईँ जानुभयो भएर पनि जानु पाएन।
आउलाई थियो।
के यस्तो गरौँ है, फर्सी मात्र भुटौँ
साथीहरू मैले चाहिँ अब चटपटे बनाउँदैछु, देख्न सक्नुहुन्छ यतातिर चटपटे चाहिँ
अलिक जता चाहिँ सिन्की आयो भने
बनाउनु जानु लाग्छ
बनाउनु पर्यो। म चाहिँ दिदीहरूले भान्जीहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्छ,
बनाउनु जानु लाग्छ भने बनाउनु।
अनि मैले त जान्नै पर्छ।
गर्दैछु, चटपटे सटपटे बनाउँदैछु म चाहिँ।
मलाई पनि भिडियो बनाउनु
के गर्नु त
के बस्नु नगर्छु ए हो नि बनाउने
केही नगर्ने, रेस्ट गर्ने क्या, रेस्ट, सन्डेमा रेस्ट।
गराउँछु। अब
एउटै सब्जी बनाऊ कि झ्याउ बनाउनु
आलु सिन्की बनाउँछु भोलि त खानु न।
एउटै तरकारी बनाउनु के, दुई तिनवटा के झोल गर्नु त आखिर।
दुई तिनवटा झोल
हामी नेपालीले त एउटै एउटा तरकारी खाने, भात खाने दाल खाने, भात खाने फर्सी खाने।
फर्सी खान मन लाग्ला अब नभए उता लगिन्छ
उता लगेर बनाउनु पाउनु।
मलाई त झ्याउ लागेको छ है, गर यहाँ सन्डेमा गाइजहरूलाई डिस्टर्ब गरे जस्तो लागेको छ मलाई चाहिँ,
अहिलेलाई पनि यो फर्सीको के खाना हुन्छ क्या, फर्सी मन लागेको आउँछ।
ल डिस्टर्ब गर्नु भएन के सम्म लाग्छ।
के को डिस्टर्ब भयो त अरूलाई?
के थाहा के को काम उनीको डिस्टर्ब गर्नु
डिस्टर्ब भएको छ कि जस्तो लागेको छ।
आफै त्यस्तो फेरि
डिस्टर्ब भएको भए चाहिँ अब
सरी भन्नु नि,
सरी,
त्यस्तो नभन न आन्टी।
त्यस्तो डिस्टर्ब गर्ने इरादा थिएन मेरो, इन्जोय गर्ने प्लान थियो मेरो।
सुरतले सिन्कीमा आलु र सिन्की पकाउँछ, सिन्की निकाल्छ। कराई ढाकेको थिएन, मम्मी भात चाहियो भन्थ्यो।
भात ल्याउन खाने
अनि कराईमा तरकारी छैन भनेको छ, त्यहाँ छ भनेर भन्थ्यो। चामल बाँकी छ नि, काटिकन
कति जता कतैबाट होला के यो रोटी के ल यो रोटी त्यो रोटी ला भन्थ्यो, बिर्सिन्छु, ला भन्थ्यो, बिर्सिन्छु।
सेम नेपालमा जस्तै गर्न लाग्यो।
अनि त्यहाँदेखि राख्नु पर्छ अघि भन्थ्यो।
दिदी योभन्दा ठुलो पराठ छैन नि,
अनि यत्रोमा चाहिँ गर्ने
त्यो तान्नु भन्छ नि, भोक लागिरहेको यताउति भन्नुहुन्थ्यो।
सबैलाई त्यस्तो हो, सबै घरबाट ल्याउनु पर्छ, सब राखिदिने मान्छे।
पिरो भयो
अनि के गर्नु त अब ल्याउँछु नि, अहिले ल्याउँला त के भयो त, दोकान पनि छ।
मैले धन्यमा
धनियाँ थियो भनेपछि झन् त
के
खुर्सानी यति छ।
यता म ल्याउँछु। यहाँ केही राख्नु दिएको छैन कि मलाई मुसाले लाग्यो यहाँ पुरा केही राख्नु दिएको छैन।
मुसाले यहाँ मम्मीले केही राख्नुहुन्न क्या।
त्यो दबाई ल्याउनु बिर्स्यो के हो।
आज मलाई टोक्यो भने चाहिँ कस्तो मुसा लाग्छ होला।
अघि
अब के गर्ने त्यो
यो मैले सबै बनाएको छु, यतिकै धुइन ल्याउनु न प्लिज।
खै दिनु न प्लिज, हामी धुन्छौँ नि त, हामी लेडिज छौँ नि।
पुऱ्याइहाल्नु।
प्याज चाहिन्न पर्छ
चाहिन्छ,
पुऱ्याइदिनु भन्नु पर्यो नि।
पुऱ्याइदिनु त प्याज पनि।
प्याज लिएर आउनु घर
नै प्याज त ल्याएन,
सबै ल्याउनु चाहिएको त घरबाट।
त्यही त नुन बेसार
नहुने मतलब यहाँ म एकचोटि आयो भने धनियाँ थिएन कि, त्यही भएर मैले ल्याएर आउँछु कि दिदी।
धनियाँ त म ल्याउन फेरि छैन नि, अब धेरै जस्तो
त्यही भएर मैले धनियाँ र चुक मात्रै ल्याएर आउँ।
चामल पुऱ्याइदिएन।
कस्तो लाग्ने रहेछ है।
कस्तो एकदम राम्रो
मैले काटेको नि
त्यो लगभग 1.5 किलो आलु 100 रुपियाँ एकचोटि बनाइदिनु।
उता चाहिँ साथीहरू अनि भान्जी बुहारीले दिदीले खाना बनाउँदै हुनुहुन्छ, मैले चाहिँ चटपटे बनाउँदैछु टक्क पारेर होइन साथीहरू।
सबै काट्ने बनाउनु राम्रो खुर्सानी
दिदीको रुम चाहिँ यस्तो छ, अघि नै गएको रुम चाहिँ भान्जीको रुम हो त्यो चाहिँ होइन। गराउँदै गरेको अवस्था छ। यहाँ चाहिँ यो चक्कु धेरै लाग्ने रहेछ कि साथीहरू, हात काटेला भन्ने डर छ।
कति यति? तिमीलाई पानी दिन्छ यति नि
पानी दिएपछि म सब के गरेर आउँछु।
खुर्सानी दिन्छ,
के हुन पैसा
के चाहियो भन।
त्यो ल्याएपछि तपाईँलाई पनि चाहियो दिदी।
त्यही त के कस्तो भएर छुट्टा छैन।
साथीहरू पराठ चाहिँ सानो भयो, चटपटे धेरै भयो, मुस्नै पनि डर
बनाउन गाह्रो भयो भन क्या, मुस्निन भन न।
मुस्न यहाँ चटपटे चाहिँ मिक्स गर्ने गाह्रो भयो कि साथीहरू।
म बोले पनि आउँछ होला नि, किन बोले भन्दा।
यहाँ त खुर्सानी पनि कस्तो हुँदो रहेछ नि, मतलब के हो रातो, मतलब अर्कै छ क्या हाम्रो। यसमा आधा यसमा गराएर चाहिँ मुस्नु पर्यो।
ए रहेछ त हजुर, छ हजुर।
दुई चम्चा गर्ने।
रहेछ त्यहाँ करी मसला, चिकन मसला, करी मसला, चिकन त मासु बनाउँछ नि।
धेरै मसला राम्रो हुन्न कि खाना पकाउनु त्यो घिउ सब्जी मसला यहाँ राम्रो हुन्न कि त्यो के गर्ने पाउडर छैन कि धनियाँ।
अनि छैन, त्यही भएर हाल्नु पर्यो। बेसार मात्र त, बेसार मात्र।
साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ चटपटे बनाइसकेँ, रेडी भइसकेको छ चटपटे।
अब मलाई त नहाने म सक्दैन, यो कोको हाल्नु मलाई त्यति हुन्छ।
खाने हो क्या? ल्याउनु न थप्पड क्या तपाईँ किन धेरै खानु र?
सक्दैन ल थप्पो नै खान्छु, खान्छ खान्छु तर
त्यसै खानु न।
हजुर छ चालेर खाना नि।
यसोतिर खानु
यो चाहिँ कतिजनालाई हो बाघ?
कसलाई मतलब एकजनालाई हो त्यो कान्छा मान्छेलाई अनि तपाईँलाई दिदीलाई हो, अनि मेरो लागि पनि ल्याउनु त एउटा।
यो तिनवटा बाघ। अब मलाई त नहाने म सक्दैन, यो कोको हाल्नु मलाई त्यति हुन्छ।
खाने हो क्या? ल्याउनु न थप्पड क्या तपाईँ
सक्दैन ल थप्पो नै खान्छु, खान त खान्छु तर
किन धेरै खानु र? त्यसै आउनु, हामीले यहाँ खान लागिसक्यौँ चटपटे। ल साथीहरू हामीले चाहिँ खाँदैछौँ, कस्तो छ त?
बहुत टेस्टी छ माइलीले बनाउनु भएको।
अनि यहाँ चाहिँ राखेका छौँ, कोही मान्छे हुनुहुन्न क्या अहिले, त्यही भएर हामीले खान लागिसक्यो हामी।
हामी दुई मात्र।
किनकि के अरे अहिले कोही हुनुहुन्न नि त, फेरि पछिसम्म ओझिजान्छ। अब हामीले खाऊँ भनेर खाँदैछौँ। कति मिठो भयो नि।
राम्रो बनाउनु हुनुहुन्छ। टक्क सबै थोक टक्क लाग्यो क्या, चुकिलो पिरो नुन सबै क्या।
ठिक छ ल, thank you. फेरि दिदी सुनाउनु क्या, नुहाउनु जानु भएको दिदी कति ढिलो गर्नुभयो। बाथरुमबाट बोलिरहनुहुन्छ, आउँदै आउनु थियो, हामीले खाइसकौँला यहाँ।
खुर्सानी चाहिँ बबाल पिरो रहेछ, पसिना आइभयो।
तपाईँले धेरै पिरो खानु न क्या, चटपटे भनेकै पिरो हुन्छ त। अहिले चाहिँ दिदी नुहाएर आउनुभयो साथीहरू, खाँदै हुनुहुन्छ, कस्तो छ टेस्ट गर्नु त।
दामी छ, यम्मी गुड पिरो।
हाम्रो यहाँ सकिन लागिसक्यो होइन,
हामीलाई फिनिस हुन लागेको।
र कान्छा भान्जालाई राखिदिए। साथीहरू खानै सकेको छैन, कति पिरो भयो। त्यहाँ चाहिँ खाइसकाल्नु म त्यहाँले।
यहाँ चाहिँ यत्रो छ,
यहाँ चाहिँ यति धेरै छ, यहाँ त छुँदा पनि छुनु भएन। जब यति यति खानुभयो त्यही पनि
छुने खाएको छु म, दाँत चपाउनु बन्नु पऱ्यो के रे।
यति यति
खानु मन लागेको के
त्यति खाएन, कतिखेर सकिन्छ र।
खानु मन लाग्यो पऱ्यो म खाऊँ।
भात पनि खाइयो होइन, एकदमै टन्न भयो।
यही छ चारमाले।
यहाँ त्यो दृश्य त लास्टै हुन लागिसकेको छ, पखाला चल्ला भन्ने जस्तो हुन लाग्यो साथीहरू, लास्टै भयो, लास्टै भयो। अनि चाहिँ त्यो साथीहरू आजको लागि यति नै। अब मिलाउँला अर्को भ्लगमा। See you next vlog. Bye bye साथीहरू, टेक केयर, जय नेपाल।
भात खाइन ससुरे तैँले?